जय शम्भु, हर हर महादेव। आज भगवान गौतम बुद्धको दिव्य विशेष दिन पनि रहेको छ, पूर्णिमाको पनि दिव्य र बिहिबारको दिन आज हामीले काठमाडौँ ललितपुरमा रहेको काठमाडौँ किर्तिपुर स्थित रहेको स्वस्थानी गुरुकुलमा यहाँका विद्यार्थी, यहाँका बटुकहरूलाई प्रसादी भण्डाराको व्यवस्थापन गऱ्यौँ।
काठमाडौँ।
हामी धेरै आश्रमहरूमा अनाथ अपाङ्ग सबैलाई हामीले महारुद्र परिवारले विगत केही वर्ष अगाडिदेखि भण्डारा गराउँदै आएको छ र आज चाहिँ हामी सबै अनाथ आश्रमहरू जस्तो आज पूर्णिमा भएको कारणले अनि तपाईँको बुद्ध जयन्ती भएको कारणले सबै प्याक देख्यौँ र यो गुरुकुलमा पनि एउटा सिस्टम बसाउँ न त, यहाँका विद्यार्थीहरू पनि टाढा टाढाबाट घर छोडेर आएको हुन्छन्, घर जान पनि वर्षमा एकपल्ट मात्रै पाउँछन्, कोही त जाँदैन नि बस्छन्। अनि यिनीहरूको पनि एउटा केही मिष्टान्न भोजन बनाएर हामीले खुवाउन पायौँ भने यहाँका विद्यार्थीहरूबाट पनि हामीले केही शक्ति प्रदान गर्न पाउँथ्यौँ, हाम्रा कुलपितृहरू पनि उद्धार हुन्थे, सबैको कल्याण हुन्थ्यो भन्ने मनोकाङ्क्षा लिएर अनि अन्नदान महादान एउटा सङ्कल्प लिएर हामी विगत केही वर्ष अगाडिदेखि दौडिरहेको थियौँ। आदरणीय गुरुको यो गुरुकुलमा आएर हामीलाई भण्डारामा सहयोग दिनुहुने गुरुजीलाई पनि केही दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम नारद अधिकारी। म चाहिँ विगत 4-5 वर्षदेखि यो श्री स्वस्थानी गुरुकुल संस्कृत वेद विद्याश्रममा अध्यापन गराइरहेको छु। यहाँको गुरु भएर म यहाँ पढाइरहेको छु र यहाँ हाम्रा नित्य अध्ययन गर्ने विद्यार्थीहरू 15 जना विद्यार्थी बाबुहरू बस्छन्। बाबुहरूलाई हामीले निःशुल्क खाना, बस्न र भइपरि आउने कुराहरूलाई पनि हामीले निःशुल्क गरेर यहाँ हामीले पूर्वीय दर्शन वाङ्मय वेदको चाहिँ हामीले यहाँ अध्यापन गराइरहेका छौँ। निःशुल्क शिक्षा दिइरहेका छौँ। यसै बखतमा आज हाम्रो संस्था महारुद्र संस्थाले आज यो बुद्ध जयन्तीको अवसरमा यो जुन भण्डारा गराउनु भएको छ, भोजन गराउनु भएको छ, यसप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यसरी नै आगामी दिनमा पनि यसरी नै यो महारुद्र संस्थाले चाहिँ परिवारले चाहिँ यसरी नै सत्कर्महरू गर्ने प्रेरणा चाहिँ भगवान्ले दिइरहनुहोस् भन्ने म प्रार्थना गर्न चाहन्छु र यति भन्दै मेरो दुई शब्द म यहीँ विराम गर्न चाहन्छु।
ल, यहाँ चाहिँ हाम्रो गुरुकुल वास्तवमा धेरैजनालाई के भन्न चाहन्छु भने कसैको बर्थडे छ, कसैको पितृहरूको लागि भनौँ बर्खा दिनको काम गर्दै हुनुहुन्छ, आफ्ना आमा बुवाको वार्षिक दिनहरू आउँछ, त्यस्तो दिनमा यो गुरुकुलमा आएर यी विद्यार्थीहरूलाई पेट भरिदिनु भने धेरै राम्रो हुन्छ। यसै क्रममा आज हामीसँग धेरै विद्यार्थीहरू छन् होइन। यहाँ एकजना हाम्रो लुक्दैछन्, यहाँ कहाँ हो बा? झापा। झापा कुन ठाउँ? हात्तीखुल्ला। हात्तीखुल्ला। कति वर्ष भयो बसेको? यहाँ 2 वर्ष। 2 वर्ष। यहाँनिर नेपाली बोल्न पाइँदैन, अहिले चाहिँ हामीले बोल्यौँ। यहाँ संस्कृत मात्रै बोल्नुपर्छ। यहाँ बस्ने विद्यार्थीले संस्कृत भाषा मात्रै बोल्नुहुन्छ। अहिले हामी संस्कृत गीत पनि सुन्नेछौँ, भाषा पनि सुन्नेछौँ यहाँका विद्यार्थीका मुखबाट। र यहाँ आउन सक्नुहुन्छ हाम्रो तमाम भक्तजनहरू प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। विद्यार्थीलाई खुवाएर सबैजना हुनुहुन्छ है आनन्दले। हाम्रो मणिरामजी पनि हुनुहुन्छ, उहाँ हाम्रो महारुद्र परिवारमा भर्खरै जोडिनु भएको दिव्य परम भक्तजन हुनुहुन्छ। हाम्रो प्रकाश दाई उसुका हाँस्दै हुनुहुन्छ। ठिक छ नि दाजु? ल मोहन भाइ,
हजुर।
यी चाहिँ हाम्रा महारुद्र परिवार जन्माउनको लागि विशेष एउटा खम्बा हुन्। यस्ता युवाहरूलाई हामीले प्राथमिकता दिनुपर्छ। अर्की नानी छिन्, ती पनि भोकलाई भोजनमा परिणत गर्नुपर्छ भन्ने महान अभियान। त्यसै गरेर यता हुनुहुन्छ हाम्रो दिदी, यता हुनुहुन्छ यी हाम्रो दिदी है, पूजा दिदी हुनुहुन्छ विशेष। उहाँले बिहानै उठेर आएर सबै प्रसाद बनाउने काम गर्नुभयो है, उहाँलाई पनि धेरै धेरै धन्यवाद है।
हेलो, बस्नु हजुर पनि। उ त्यो हेलो, सबैजना बस्नु कि म थपिन्छु।
त्यो आँटाको पनि देऊ न, पिठो।
नमस्तयो अर्घ्यं समर्पयामि। भौमाय नमो नमः।
मुखे आत्मनियम समर्पयामि।
हरि ओम नमः।
भौमाय नमो समर्पयामि।
शं चारुचन्द्रावतांशं रत्नाकल्पोज्ज्वलं परशुमेघवराभीतिहस्तं प्रसन्नं पद्मासेनं समन्तास्तुतममरगणैर्व्याघ्रकिरीटीं वसानं विश्वाधं विश्ववन्द्यं निखिल शङ्कराय च महेश्वराय च।
भौमाय नमो नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। चन्दन फुलले पूजा गरिदिनु। हरि ओम। हरि ओम। दिवो गणपते पृथिव्याय चढाउनु।
यता छिर्दिने।
ओम महाधारिणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्ति हस्तान्तं मङ्गलं प्रणमाम्यहं। चढाइदिनु। अब फेरि हातमा चन्दन अक्षता फुल लिनु।
के लगाउनु र? लगाउनु न,
अब यहाँनिर ओम भूर्भुवः भूम बुधाय नमो नमः।
मनले लगाउँछ
बुधग्रह देवताय नमो नमः।
ल, सबैले अलिअलि लिनु यहाँ अथवा यहाँ माथि ल, अथवा यहाँ हातले सबैले उ गरिदिनु न है।
बुधग्रह देवते यावत् यावत् पूजं करोमि तावतं सुस्थिरो भव सुप्रसन्न वरदो भव।
नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः।
ओम भूम बुधाय नमो नमः। ओम भूम बुधाय नमो नमः। ओम भूम बुधाय नमो नमः। प्रियङ्गु कलिकाश्यापं प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं।
ल फेरि भित्र छिरेछ भाइ त।
चढाइदिनु। अब यहाँनिर ओम भूर्भुवः बिं बृहस्पतये नमो नमः। बृहस्पति ग्रह देवताय नमः समर्पयामि। बिं बृहस्पतये नमो नमः। शुद्धोदक स्नानं समर्पयामि। बिं बृहस्पतये नमो नमः। शुद्धोदक स्नानं समर्पयामि। गन्धाक्षत पुष्पाणि समर्पयामि। चन्दन अक्षता फुलले पूजा गरिदिनु।
भयो, खै अलिकति छुन्नु त।
हरि ओम बृहस्पति चित्रम।
ॐ हिरण्मयवर्णां हरिणीं सुवर्णां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो महावह तामहावह जातवेदो लक्ष्मीमनपगामिनीं यस्यां हिरण्यं विन्देयं कामस्त्वं पुरुषानः अश्वपूर्वां रथमध्यां हस्तिनाथप्रमोदिनीं श्रियं देवीमुपावये श्रीमा देवी सुसदनां कामस्वत्वं राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्वं वेद स वेदवित् अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गूढा प्रवृद्धा विषया प्रबाला अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके न रूपमस्येह ततोपलभ्यते नन्दो न चादिर्न च सम्प्रतिष्ठा अश्वत्थमेनं सुविरूढमूलमसङ्गशास्त्रेण दृढेन छित्त्वा ततः परं तत्परिमाणि धर्म।
हजुरहरू पनि सेवाको मौका दिउँ न, हामी मात्रै गरे।
ए हुन्छ।
मौका पाउनुपर्छ नि त।
के
नानीहरू।
अरू गर्नु पर्दैन होइन?
अरू केही थप्ने? सब्जी सब्जी।
भर्खरै स्टार्ट गर्नु एकछिन।
सबैजनासँग सोधेर तपाईँहरू पनि आएर तपाईँहरूले यस्तो है कुरो चाहिँ।